जीवन रक्षा गर। सरकार आफैले बनाएको नाथेमा कार्यदलको प्रतिवेदनलाई लागू गर र समाजवाद उन्मुख स्वास्थ्य नीति लागू गर्नको निम्ति सर्वप्रथम संसदमा अहिले प्रस्तुत गरिएको चिकित्सा विधेयकलाई फिर्ता गर। यी मागहरू, यी सुझावहरूलाई लिएर बुटवलका सचेत कविहरू, सचेत साहित्यकारहरू फेरि सडकमा ओर्लिएका छन्। यो सडक कवितामा उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ, अभिवादन छ।
उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु र यो कार्यक्रममा 84का हाराहारी 84 वर्षको उमेर पार गरिरहेका हाम्रा अग्रज कवि अजम्बर ध्वजखाती, लेखक जङ्गबहादुर शाह, कवि नारद गौतम लगायतका हाम्रा अग्रजहरू, हाम्रा अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु र आजको यो कार्यक्रमलाई हामीले जसलाई सडक कविता भनेका छौँ र यसको आयोजक चाहिँ पाठक मञ्च बुटवल रहेको छ। पाठक मञ्चले यसका सदस्यहरूले किताबहरू, साहित्यहरू मात्र पढ्दैनन्, उनीहरूले यो समाज पनि पढ्छन्, यो देश पनि पढ्छन् र यही समाज र देशलाई पढ्दा पढ्दै आज फेरि यो ट्राफिक चोकमा इतिहास बदल्ने यो ट्राफिक चोकको यो बिन्दुमा हामी आइपुगेका छौँ। र म डाक्टर गोविन्द केसीले स्वास्थ्य, समाजवाद उन्मुख स्वास्थ्यका लागि, आम जनताका लागि, स्वास्थ्य शिक्षाको सुधारका लागि जुन सङ्घर्ष, जुन सत्याग्रह गरिरहनु भएको छ, त्यसप्रति ऐक्यबद्धता जनाउनु नै आजको हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य हो। र यो सडक कवितालाई म आफ्नो कविताबाट यहाँहरू समक्ष राख्न गइरहेको छु। प्रिय गोविन्द, प्रिय गोविन्द, फरक छ तिमी र उनीहरूमा, जति फरक हुन्छ सेवा र व्यापारमा, घृणा र प्यारमा। उनीहरू त 3 दिन पनि बस्न सक्दैनन् रे भोकै, 3 दिन भोकै बस्न पर्यो भने उनीहरूलाई चाहिन्छ रे प्रधानमन्त्रीकै कुर्सी। तर तिमी भने वर्षौंदेखि छौ मृत्युशैयामा, तिमीलाई चाहिएको छ मात्र आम मान्छेको स्वास्थ्य अधिकार, तिमीलाई चाहिएको छ अस्पतालमा बगरेको व्यापार, अस्पतालमा बगरेको व्यापार। धन्यवाद।
मेरो कविता सुनिदिन म अनुरोध गर्दछु। सायद मारिन सक्छन्, सायद मारिन सक्छन् वा मरेर पनि पुनः पौडिन सक्छन् ईसा महिषा जस्तै। यो साम्यवादी सरकार हो, यो साम्यवादी सरकार हो अथवा कम्युनिस्टहरूको कुम्भ मेला। यो मेला मलामी बन्न सक्छ र रहल पहल अश्रु बगाएर कर्णालीमा अट्टहास लगाउँदै राजधानी फर्किन सक्छ। कथम कदाचित बाँचे भने केसी, कथम कदाचित बाँचे भने केसी वा मरेर पनि बौरिए चिताबाट भने शतवृक्ष जस्तै छरिनेछन् यस निर्जन भूमिमा र सतीसालको रूप लिनेछन्। दोधारमा छु लेखु वा नलेखु जीवन सन्देशहरू, दोधारमा छु लेखु वा नलेखु जीवन सन्देशहरू, भन्नु वा नभन्नु हार जितका कथाहरू। एकले जिते दुनियाँले जित्नेछ, एकले जिते दुनियाँले जित्नेछ, एकले जिते दुनियाँले जित्नेछ, अर्कोले जिते दुनियाँले हार्नेछ। केसी म तिमीसँगै छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक विश्वकर्मा दाईलाई। र अब हामी कार्यक्रमको अन्तिममा पुग्यौँ। अब अन्तिम वक्ता यो कार्यक्रममा आफ्ना ऐक्यबद्धताका शब्दहरू व्यक्त गरिदिनु हुन म आदरणीय साहित्यकार, विश्लेषक, नियमित लामो समयदेखि नियमित रूपमा पत्रिकामा लेख्नुहुन्छ लेखक आदरणीय दिल साहनीज्यूलाई यहाँ निम्ताउन चाहन्छु। आदरणीय दिल साहनी सर।
यो गिरीशजी भनेर मैले उल्लेख गरेको कविता हो। सिधै यो कवितामा मैले डाक्टर केसीलाई सम्बन्ध गरेको छैन, तर घुमाइफिराई त्यहाँ पुग्न सक्छ। र मैले यस्तो लेखेको छु कविता। कविता अलिक सरलै छ। यो कवितामा कुनै बेलबुट्टाहरू भरिएको छैन, सिधा भाषामा लेखेको कविता हो। धिक्कार छ हामीलाई। कविताको शीर्षक छ धिक्कार छ हामीलाई। धिक्कार छ हामीलाई, गधा रहेछौ तिमी त हामी गाई भनेर बुझि भएन।
धिक्कार छ हामीलाई, गधा रहेछौ तिमी त, हामी गाई भनेर पुजिरह्यौँ। धिक्कार छ हामीलाई, विषालु साँप रहेछौ तिमी त, हामी तिमीलाई नागराजा भनेर पुजिरह्यौँ। धिक्कार छ हामीलाई, विषालु साँप रहेछौ तिमी त, हामी तिमीलाई नागराज भनेर पुजिरह्यौँ। धिक्कार छ हामीलाई, हिटलरका सच्चा अनुयायी रहेछौ तिमी त। धिक्कार छ हामीलाई, हिटलरका सच्चा अनुयायी रहेछौ तिमी त, हामी तिमीलाई शान्तिका अग्रदूत बुद्ध भनेर पुजिरह्यौँ। हामी तिमीलाई शान्तिका अग्रदूत बुद्ध भनेर पुजिरह्यौँ। धिक्कार छ हामीलाई, माफियाका मान्छे रहेछौ तिमी त। धिक्कार छ हामीलाई, माफियाका मान्छे रहेछौ तिमी त, हामी तिमीलाई हाम्रा मान्छे भन्दै पुजिरह्यौँ। हामी तिमीलाई हाम्रा मान्छे भन्दै पुजिरह्यौँ। धिक्कार छ हामीलाई, हामी तिमीलाई हुँदा खानेका मान्छे भन्दै पुजिरह्यौँ। धिक्कार छ हामी तिमीलाई, धिक्कार छ हामीलाई, हामी तिमीलाई हुँदा खानेका मान्छे भन्दै पुजिरह्यौँ। तिमी त हुने खानेका मान्छे रहेछौ, तिमी त हुने खानेका मान्छे रहेछौ। धिक्कार छ हामीलाई, हामी तिमीलाई राष्ट्रवादी नेता भन्दै पुजिरह्यौँ। धिक्कार छ हामीलाई, हामी तिमीलाई राष्ट्रवादी नेता भन्दै पुजिरह्यौँ। तिमी त राष्ट्रघाती दलाल पो रहेछौ, तिमी त राष्ट्रघाती दलाल पो रहेछौ। धिक्कार छ हामीलाई, हामी तिमीलाई भक्ति भीम भन्दै माया गरिरह्यौँ। धिक्कार छ हामीलाई, हामी तिमीलाई भक्ति भीम भन्दै माया गरिरह्यौँ। तिमी त लेन्डो दोर्जेका छाया रहेछौ, तिमी त लेन्डो दोर्जेका छाया रहेछौ। धिक्कार छ हामीलाई, हामी तिमीलाई लोकतन्त्रका नायक भन्दै जय जयकार गरिरह्यौँ। धिक्कार छ हामीलाई, हामी तिमीलाई लोकतन्त्रका नायक भन्दै जय जयकार गरिरह्यौँ। तिमी त फाँसीवादका पुजारी रहेछौ, तिमी त फाँसीवादका पुजारी रहेछौ। धिक्कार छ हामीलाई, हामीले लोकतन्त्रमा ल्यायौँ भन्यौँ। धिक्कार छ हामीलाई, हामीले लोकतन्त्र ल्यायौँ भन्यौँ, लुटतन्त्र पो ल्याएका रहेछौँ, लुटतन्त्र पो ल्याएका रहेछौँ। धिक्कार छ हामीलाई, हामीले गणतन्त्र ल्यायौँ भन्यौँ, हामीले गणतन्त्र ल्यायौँ भन्यौँ, एउटा राजा फालेर सयौँटा राजा ल्याएका रहेछौँ, एउटा राजा फालेर सयौँटा राजा ल्याएका रहेछौँ। धिक्कार छ हामीलाई, धिक्कार छ हामीलाई, हामीले क्या राम राजा ल्यायौँ भन्यौँ। धिक्कार छ हामीलाई, हामीले क्या राम राजा ल्यायौँ, राम राज ल्यायौँ भन्यौँ, रावण राज्य पो ल्याएका रहेछौँ, रावण राज्य पो ल्याएका रहेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय साहित्यकार सानी सरलाई। निकै व्यङ्ग्यात्मक कविता मार्फत अहिलेको समय सबै चित्रण गरिदिनु भयो। हामी कार्यक्रमको अन्तिममा पुगिसक्यौँ। अब हामी कार्यक्रमको विसर्जन गर्दैछौँ। तर यो कार्यक्रम आज यहीँ टुङ्गिँदैन। ऐक्यबद्धताका यी स्वरहरू आज यहीँ टुङ्गिँदैनन्। र अघि आदरणीय साहित्यकार जङ्गबहादुर शाहले भन्नुभयो जस्तै यो कर्मकाण्ड मात्र पनि होइन, यो हाम्रो छातीभित्र छटपटिरहेको विचारको अभिव्यक्त हो। यो हाम्रो डाक्टर गोविन्द केसीको ऐक्यबद्धता मात्र पनि होइन, यो स्वास्थ्य चिकित्सा शिक्षामा हुन चाहिरहेको आमूल परिवर्तन, आम जनताले खोजिरहेको आमूल परिवर्तनको आवाज पनि हो। खासमा वास्तविक साहित्यकारहरू जहिले प्रतिपक्षमा हुन्छन्, सत्ता सधैँ अन्धो हुन्छ, सत्ता सधैँ शक्तिको खोजीमा हुन्छ, सत्ता सधैँ बल प्रयोगमा हुन्छ, सत्ताको घेरा, सत्ताको आँखा सधैँ साँघुरो हुन्छ। त्यसैले सचेत साहित्यकारहरूले, सचेत लेखकहरूले सत्तालाई खबरदारी गरिराख्छन्। त्यसैले जहिले पनि नागरिक समाज प्रतिपक्षी हुन्छ, जहिले पनि राम्रा साहित्यकारहरू प्रतिपक्षी हुन्छन्। यी प्रतिपक्षी आवाजहरू प्रजातन्त्रका गहना हुन्, प्रजातन्त्रका सुन्दरतम पक्षहरू हुन्, प्रजातन्त्रका विपक्षी होइनन्। त्यसैले आज सभ्य भाषामा आज यहाँ जुन कविताहरू वाचन गरिए, साहित्यकारहरूले जे विचारहरू व्यक्त गरिरहे, यी निकै सभ्य भाषामा सरकारलाई गरिरहेका सुझावहरू हुन्, सरकारलाई ठडाइरहेका औँलाहरू हुन्। तर यी औँलाहरूलाई, यी सुझावहरूलाई मिचिन्छ भने फेरि पनि गोपाल प्रसाद रिमालको त्यो एक दिनको लागि लागिराख्नु पर्नेछ, फेरि पनि रामेशको यी पुरानो गीत गाउँ गाउँबाट उठ गाइराख्नु पर्नेछ। त्यो विडम्बना फेरि नआओस् हाम्रो कामना। तर समयले माग्यो भने फेरि पनि हामी आइराख्नुपर्छ। प्रतिपक्षी शक्ति जबसम्म रहन्छ प्रजातन्त्रमा ब्यालेन्स भइरहेको छ, होइन भने अधिनायकवादको खतरा जुनसुकै समयमा पनि हुन्छ। जर्मनीमा पनि हिटलर बाजा बजाउँदै आएका थिएनन्, अहिले भारतमा पनि मोदीको उसले त्यसरी भएको थिएन र मुसोलिनी पनि एक्कासी उदाएका होइनन्, पाकिस्तानमा सैनिक शासन पनि एक्कासी आएको होइन। यी संसारका इतिहासहरूले हामीलाई सधैँभरि सचेत भइ नै राख्न, सरकारलाई खबरदारी गरिराख्नको निम्ति आह्वान गरिरहेका छन्। तर आज हामी आफ्ना क्षुद्र स्वार्थको पछि लागेर, आज हामी आफू लागेको पार्टीको पार्टीगत स्वार्थको पछि लागेर विवेकका स्वरहरूमाथि, विवेकका आवाजहरूमाथि मौन रहन्छौँ भने हामी मुर्दा हौँ।
हामी मौन रहन्छौँ भने हामी मुर्दा हौँ। यदि हामी जीवित छौँ भने हामी छटपटिनुपर्छ। जीवित मान्छेलाई मात्र पोल्छ, जीवित मान्छेले मात्र समयको स्पन्दन स्पर्श गर्न सक्छ। होइन भने हामी मुर्दा हौँ, हामी लास हौँ। हामी लास होइनौँ भने बोलौँ, हामी लास होइनौँ भने हामी आफ्नो आवाज उठाउँ। यही आह्वानका साथ आज हामीले यो सडक कविता यहीँ सम्पन्न गऱ्यौँ। यो सडक कविता अन्त्य होइन, यो सडक कविता विचारको अन्त्य होइन, यो विचारको सुरुवात हो। गोविन्द केसीको समर्थन सँगसँगै शिक्षा स्वास्थ्यमा आमूल परिवर्तनको चाहना हो। यही विचारका साथ यहाँहरूको सम्पूर्ण यहाँहरूको उपस्थितिको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै छोटो तयारीमा, छोटो इन्फर्मेसनमा यहाँहरू सबै आइदिनु भयो र हाम्रो यो आवाज त सुनेर हिँड्दा हिँड्दै टक्क रोकिएर यहाँ धेरैजनाले सुनिराख्नु भएको छ, यहाँ धेरैजनाले केही फोटो पनि खिचिराख्नु भएको छ। यो हाम्रो निम्ति प्रेरणा हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो सडक कविता यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।